2083 साल साउन महिनाको मासिक राशिफलमा मैले कन्या राशि लिएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा कल्याण गरून्। माता भगवतीको चरणकमलमा नमन गर्दै म आज कन्या राशिका लागि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएको छु। यहाँहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। 2083 साल साउन महिना यो कन्या राशिका व्यक्तिहरूका लागि सूर्य, शुक्र, बुधको गोचर र बुध मार्गी र बक्री, शनि बक्री, जसका कारणले गर्दाखेरि तपाईँको जागिर, धन, व्यापार, प्रेम जीवन, विवाहको जीवनमा, परिवारमा, शिक्षामा, सन्तानमा, स्वास्थ्यमा, सम्पत्ति, सार्वजनिक जीवनहरूमा के कस्तो प्रभाव रहन्छ त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई जोडेको छु। भिडियो एकदम महत्त्वपूर्ण छ, सबैजनाले सेयर गर्नुहोला। यो महिना तपाईँको लागि, यो महिना सूर्य तपाईँको लाभ भावमा रहनुहुनेछ, 11 भावमा रहनेछ, प्रवेश गर्नेछन्। ज्योतिष शास्त्रमा लाभ भावलाई आम्दानी, इच्छा पूर्ति, सामाजिक सञ्जाल र प्रतिष्ठा, मित्र तथा उपलब्धि भाव हो। यसले गर्दाखेरि सूर्य द्वादश भावमा रहनु हुँदाखेरि तपाईँको यो बेलामा चाहिँ तपाईँको अत्यन्तै उत्कृष्ट परिणामहरू, शुभ फलहरू, समग्रमा लाभ, उन्नति, प्रगति, सकारात्मक फलको प्राप्ति हुने योगहरू देखिएका छन्। यसले गर्दाखेरि रङबाट राजा, राजाबाट पनि राजा बन्ने योगहरू रहेको छ। अरबौँ करोडौँ रुपियाँ तपाईँलाई यो बेलामा प्राप्ति हुन सक्छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दाहरू तपाईँको लागि एकदमै राम्रो भएर जाने योगहरू विशेष गरेर देखिएका छन्। र यो महिनामा कर्कट राशिमा सूर्यको यो जुन गोचर छ, यो समयमा चाहिँ तपाईँको जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई आर्थिक उन्नति, पदोन्नति, प्रमोसन, वेतनमा वृद्धि, social media, offline, online, digital मार्केटहरू, रेस्टुरेन्ट, होटेल, आफ्ना कल कारखाना, उद्योग धन्दा गर्ने नयाँ व्यापार, एउटा नयाँ अवसर र मनका इच्छा र मनोकामनाहरूलाई पूर्ण गर्ने समय तपाईँको लागि देखिएको छ 2083 साल साउन महिना कन्या राशिका लागि। आम्दानीहरू निकै वृद्धि हुने समयको योगहरू छ, सम्भावना धेरै छन्। सकारात्मकै सकारात्मक सोझो योगहरू देखिएको छ। सकारात्मक रोकिएका क्रमहरू, कार्यहरू निरन्तर अगाडि बढ्नेछन्, कामहरू हुन थाल्नेछ। प्रभावशाली व्यक्तिसँगको सम्पर्कमा जोडिनुहुनेछ। सरकारी संस्था कायम गरेर अगाडि बढ्न सक्ने देखिन्छ। विदेश तथा टाढाको यात्रा या त्यस्ता ठाउँबाट पनि धनलाभको योगहरू, सम्भावनाका योगहरू, नयाँ मित्र, आय स्रोतहरू खुल्ने योगहरू, भविष्यका योजना कार्यान्वयनका लागि ढोका खोलिएको योगहरू देखिन्छ। तपाईँको लागि ठुलो नाफाको योगहरू छ। लोभमा नपर्नुहोला, लगानी गर्दाखेरि विचार गर्नुपर्ने छ तपाईँको लागि, हैन। मित्र अलि छनौट गर्नुहोला, मित्रबाट धोका हुन सक्ने, आफन्तबाट धोका हुन सक्ने योगहरू छन्। घमण्ड, अत्याधिक आत्मविश्वास, त्योबाट बच्नुहोला, विश्राम गर्नुहोला, रेस्ट गर्नुहोला, त्यो तपाईँको लागि धेरै राम्रो हुन्छ। अनि शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर तपाईँको 12औं भावमा गोचर गर्नेछन्। यसले दोस्रो नवौं स्थानको समय भएर अब कन्या राशिलाई विदेश जान चाहनुहुनेहरूका लागि धेरै राम्रो समयको योगहरू बनेको छ। खर्च बढे तापनि तपाईँको धेरै जसो खर्च उपयोगी काममा मात्रै, तपाईँको चाहिँदो काममा मात्रै खर्च हुनेछ र सुविधाजनक कार्यक्रममा सहभागी हुने योगहरू देखिएका छन्। राहु र केतु मङ्गलको प्रभावका कारणले जीवनमा चाहिँ अलिकति अप्ठ्यारो, अलिकति असहज रहन सक्छ, तर सुख सुविधाहरू बढ्नेछन्। आध्यात्मिक धर्म कर्मप्रति रुचि बढ्न सक्छ। विदेश यात्रा, विदेशसँग सम्बन्धित प्रगति, उन्नति, आराम, यस वस्तुहरू, घरको सजावट, विलासी वस्तुहरू खरिद बिक्री गर्ने सम्भावना, धार्मिक तथा आध्यात्मिक यात्राको योगहरू र मानसिक विश्रामको आवश्यकता र महसुस तपाईँलाई हुन सक्ने सम्भावनाको योगहरू छ र जीवनको गुणस्तरीयता सुधार हुने प्रयासहरू तपाईँका लागि राम्रो बन्न सक्छ। अनि अर्को कुरामा चाहिँ अब तपाईँले अलिकति खर्चलाई नियन्त्रण गर्नुपर्यो शुक्र ग्रहबाट हेर्दा, होइन। सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुपर्यो, गोप्य योजना चाहिँ कसैलाई सेयर नगर्नुहोला। र दाम्पत्य जीवनमा एकदमै राम्रो देखिएको छ जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ। र बुधको गोचरले चाहिँ तपाईँको लग्नेशको समय हो, दशम भावको समय भएर आफ्नै राशि दशम भावमा गोचर गरिरहेका छन्। यसले जागिर, पेसा, व्यापार, व्यवसाय, पेसागत उन्नति, प्रगति अत्यन्त बलियो रहने सम्भावना छन्। र साउन महिनाको 10 या 11 गतेबाट बक्री उल्टो चाल चल्ने भएका कारणले गर्दाखेरि अलि केही जटिलहरू, केही समस्याहरू, केही बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। अब यसमा एउटा कुरा के छ भन्दाखेरि सकारात्मक पक्षमा हेर्ने भने उन्नति, प्रगति, व्यापारको विस्तार, नयाँ जिम्मेवारीहरूको प्राप्ति, पद प्रतिष्ठामा सम्मान, निर्णय क्षमतामा बलियो र प्रतिस्पर्धामा सफलता मिल्नेछ। अब समाधानी अपनाउँदाखेरि तपाईँले कागजी रूपहरूमा, कानुनी विषयहरूमा, सहकर्मीहरूसँगको अनावश्यक वाद विवादमा त्यो क्षेत्रमा चाहिँ अलिकति समाधानी रहनुहोला। 2083 सालको साउनको 10 गतेबाट जब बुध तपाईँको मार्गी फेरि मिथुन राशिमा हुनेछन्, यसले रोकिएको योजनाहरू अगाडि बढ्नेछ। जागिरमा राम्रो अवस्था प्राप्ति गर्न सक्नुहुन्छ, व्यापारमा सम्झौता गर्न सक्नुहुन्छ, पदोन्नति सम्भावनाका योगहरू, सार्वजनिक प्रतिष्ठाको वृद्धि, सामाजिक छवि बलियो बन्ने योगहरू छन्। शनिले उल्टो चाल चल्दैछन्। शनिले उल्टो चाल चल्दाखेरि तपाईँको साझेदारी, काम, व्यापार, व्यवसाय, जिम्मेवारीहरू हैन, तपाईँको केही समस्या राहत मिल्न सक्छ। दाम्पत्य जीवनका विवादहरू कम हुनेछन्, साझेदारीमा राम्रो हुनेछ, कानुनी विवादतर्फ तपाईँको लागि समस्यामा समाधान हुनेछन्। पुरानो सम्बन्ध सुध्रिने योगहरू छ भने गलतफहमी हुन नदिनु, प्रतिस्पर्धामा कमजोर नठान्नु, धैर्यता कायम राख्नु र साझेदारीमा लिखित सम्झौता गर्नुहोला। अब भावको मुख्य फल के छ भन्दा व्यक्तिगत जीवन परिपक्व छ, आर्थिक व्यवस्थापन सुधारको योगहरू एकदमै राम्रो छ। कुनै पनि सोसल मिडियादेखि लिएर हेर्ने हो भने तपाईँको सास आँट र यात्राको योगहरू छ। घर परिवारमा शान्ति रहनेछ। विद्यार्थीले मेहनत र राम्रो परिणाम गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा विजय हुनेछ भने सम्बन्धमा धैर्य राख्नुहोला, अनावश्यक जोखिमबाट टाढा रहनुहोला। भाग्यले साथ दिने भयो भने तपाईँको यो महिनामा सबैभन्दा करियरमा अत्यन्त उत्कृष्ट प्रतिष्ठा प्राप्ति र प्रगतिको योगहरू र आयभाव, नेटवर्किङ, इच्छापूर्तिको योगहरू छ भने धर्म कर्ममा उपयोगी योग छ। अब दशा फलले चाहिँ तपाईँको लागि यो 2083 साल साउन महिनामा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, यदि तपाईँको यो दशाले जस्तै तपाईँको दशा चलिरहेको छ भने विदेशी यात्रा, पदोन्नति, सरकारी काममा सहयोग, विदेशी कार्यमा सफल, तपाईँको आयमा वृद्धि र प्रतिकूल अत्यन्त शुभ छ। खर्च बढे पनि सम्बन्धमा सानो तनावहरू आउन सक्छ, निर्णयहरू ढिलो हुन सक्छ, तर मानसिक थकान चाहिँ हुन सक्छ हैन। र 2083 सालमा साउन महिना सबैभन्दा ठुलो बल तपाईँको लागि दशम भावमा बुध बलियो भएर तपाईँलाई बल प्रदान गरेको देखिन्छ। लाभ भावमा सूर्य, बुध मार्गी, तीव्र गतिबाट प्रगति र यसमा चाहिँ तपाईँको लागि सुख शान्ति समृद्धि पनि बढ्नेछ। पदोन्नतिको सम्भावना छ, नयाँ जिम्मेवारीको सम्भावना छ, वरिष्ठ अधिकारीको प्रशंसा तपाईँले पाउन सक्नुहुन्छ। कार्यस्थलमा प्रभाव बढ्नेछ, सरकारी क्षेत्रमा राम्रो छ, प्रशासनिक क्षेत्रमा राम्रो छ, नयाँ जागिर, सकारात्मक समाचारहरू पाउन सक्नुहुन्छ। 24 जुलाई 2026 को र यसै गरी साउन महिनाको 11 गतेबाट अझ तीव्र गतिबाट प्रगति हुनेछ भने ग्राहकसँग सम्बन्धित सम्झौताहरू तपाईँको लागि नयाँ सम्झौताहरू, डिजिटल व्यापारहरूमा राम्रो र सेवा, शिक्षा, IT, लेखा, कन्सल्टेन्सी र क्षेत्रमा या विशेष कुनै सफलताहरू र साझेदारी पार्टनर बिचमा चाहिँ कामको हिसाबले आवश्यकता अनुसारको तपाईँले सहयोग प्राप्त र नगद धन सम्पत्ति प्राप्तिको योगहरू बन्न गएको देखिन्छ। आय इन्कमहरू बढ्नेछ, बोनसहरू प्राप्ति हुने, पुरानो रकमहरू फिर्ता हुने, खर्च कम हुने र बचतमा शुभ योग र दीर्घकालीन लगानी शुभ योगहरू देखिएको छ। प्रेम जीवन सफलता, पुरानो गलतफहमी हट्नेछ, सम्बन्ध विश्वास बढ्नेछ, अहङ्कार दूरी जति पनि छ त्यो अहङ्कार चाहिँ त्याग गर्नु पर्यो होइन। अविवाहितहरूका लागि नयाँ सम्बन्ध र वैवाहिक जीवनमा सुधार, संयुक्त सफल बन्न सक्ने, आर्थिक उन्नति प्रगतिहरू, यात्राहरू बढ्ने, नजिकको वाद विवादहरू अन्त भएर सानो विवादलाई अन्त गर्न सकिन्छ भन्ने कुराहरू छ र परिवारको साथ, सहयोग, वातावरण, आशीर्वाद, शुभ योगहरू तपाईँका जीवनमा देखिन्छन्। आफन्तजनहरूको सहयोगहरू प्राप्ति हुनेछ। घरको सजावट र सुधारमा चाहिँ तपाईँको एकदमै राम्रो देखिन्छ भने सन्तानको प्रगति उन्नति मिल्ने, पढाइ लेखाइमा राम्रो र प्रगतिमा तपाईँको लागि राम्रो, स्वास्थ्यमा अत्यन्त शुभ योगहरू सामान्यतः रूपबाट देखिन्छन्। अब शिक्षाको क्षेत्रमा चाहिँ तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल परिणाम शिक्षा क्षेत्रहरूमा तपाईँको राम्रै देखिन्छ। प्रगति उन्नति हुनेछ। छात्रवृत्ति तपाईँको लागि अध्ययनमा एकाग्रता बढ्न सक्ने शुभ फलको प्राप्ति गर्न सकिने योगहरू छन्। स्वास्थ्यको हिसाबले तपाईँको लागि निद्रामा ध्यान दिनु पर्यो, तनावमा ध्यान दिनु पर्यो, पाचन प्रणालीमा ध्यान दिनु पर्यो, आँखाको थकान, लामो समयदेखि कम्प्युटर टिभी प्रयोग गर्दाखेरि ध्यान दिनु पर्यो, पर्याप्त पानी पिउनु पर्यो। अब विदेशै जानुहुन्छ, विदेशमा बसेर काम गर्नुहुन्छ भने तपाईँको लागि राम्रो छ। अध्ययन अध्यापनका क्षेत्र, रोजगारीका क्षेत्र, प्रगतिका क्षेत्रमा विदेश यात्राहरू, विदेशसँग सम्बन्धित एकदमै राम्रो देखिएको छ। सम्पत्तिका क्षेत्रमा तपाईँको घर मर्मत, सजावट सामग्रीहरू, जग्गा जमिन जाँच गरेर तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। दीर्घकालीन सम्पत्ति खरिदका लागि अनुकूल तयारीका लागि समयको योगहरू देखिन्छ। यसै गरी यहाँहरूको लागि विशेष गरेर सार्वजनिक जीवन तपाईँको प्रतिष्ठा बढ्न सक्छ, नयाँ प्रभावशाली व्यक्तिहरूको परिचय हुन सक्छ, सामाजिक कार्यक्रम सक्रियता, सहभागिता, प्रतिनिधि क्षमताहरू, अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। सम्मान र लोकप्रियताको योगहरू एकदमै राम्रो देखिन्छ। र यसै गरी अब यो करियरलाई लिएर, आयलाई लिएर, प्रतिष्ठालाई लिएर, सामाजिक क्षेत्रलाई लिएर उन्नतिका मार्गमा तपाईँ सफलता, निर्णय क्षमताहरूको सम्मानता बढाउन सक्ने सूर्यले तपाईँलाई धेरै राम्रो अवसरहरू, शुक्र ग्रहले विदेश यात्रा, सुख सुविधा पक्षमा सहयोगहरू, शनि बक्रीले सम्बन्धमा पुरानो केही तनावहरूको मद्दत गरे पनि धैर्य राखेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो बेलामा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ नयाँ जिम्मेवारी आत्मविश्वासको साथ स्वीकार गर्नुहोला र साउन महिनाको 11 गतेबाट महत्त्वपूर्ण निर्णय लिनमा अझ शुभ रहनेछ। वरिष्ठ अधिकारी सम्मानजनक सम्बन्धमा कायम राख्नुहोला। कार्यालय कागज राम्रोसँग जाँच गर्नुहोला, समय पालन गर्नुहोला, अनुशासनमा प्राथमिकता दिनुहोला, सिप र नयाँ सिपहरूको विशेष गरेर ख्याल गर्नुहोला र हरेक चिजहरू प्रतिस्पर्धामा अलिकति धैर्य गरेर अगाडि बढ्नुहोला। व्यापारको क्षेत्रमा तपाईँले साझेदारी व्यापारहरू, डिजिटल मार्केट, अनलाइन कारोबारहरूमा र विस्तार रूपमा कागजी रूपमा जाँच गरेर गर्नुहोस् होइन। नियमित रूपमा बचत गर्ने बानी बसाल्नुहोला, खर्चको स्पष्ट स्थिति बनाउनुहोला, परिवारसँग समय बिताउनुहोला, स्वास्थ्यमा परिणाम गर्नुहोला। अब विशेष गरेर तपाईँले भगवान पूजा, विष्णु पूजा, गणेश पूजा अनि नारायण मन्त्र, बुधबार तपाईँले मन्दिरमा दुध चामल दान गर्ने, शनिबारको दिनमा दान गर्ने शुभ छ। अब के नगर्नुहोस् भन्दाखेरि हजुरहरूले बिना सोच विचार गरेर कुनै पनि ठुलो लगानी नगर्नुहोस्। रिसमा आएर तपाईँले कुनै पनि निर्णय नलिनुहोस्। अत्याधिक विलासी खर्चहरू नगर्नुहोस्। सवारी साधनमा तीव्र तरिकाले नचलाउनुहोस् होइन। प्रतिस्पर्धालाई कमजोरी नठान्नुहोस्। जीवनमा वा परिवारसँग कठोर व्यवहार नगर्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँलाई समस्या व्यवस्थापन, झुटो आरोप, झुटो आश्वासन, अफवाह फैलाउने, अनावश्यक ऋण लिने, कानुनी कागजमा नपढिकन हस्ताक्षर गर्ने, अनियमित खानपिन, अत्याधिक तनाव, नकारात्मक सोच र काम अधुरो, यी कुराहरूलाई छोडिदिनुहोस्। शुभ रङमा तपाईँको हरियो रङ, सेतो रङ, क्रिम रङ, हल्का पहेँलो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ 5, 2, 6, 9 रहेको छ। सहायक अङ्कमा चाहिँ तपाईँको लागि मैले अब बारैमा हेरौँ, बारमा बुधबार, शुक्रबार, सोमबार, बिहिबार राम्रो रहेको छ। शुभ दिनमा चाहिँ तपाईँको शुभ दिशामा उत्तर अनि उत्तर पूर्व, पूर्व राम्रो रहेको छ। अब लटरी नम्बरमा 2, 5, 6, 9, 5, 14, 23, 32 र 41 नम्बर रहेका छन्। यो समग्रमा तपाईँको लागि हो। र अब यसमा चाहिँ तपाईँले ग्रहहरूको उपाय के गर्नुहोस् भन्दाखेरि सूर्यदेवका लागि तपाईँले मांस, मदिरा, अन्डा, अश्लील चिजहरूबाट टाढा रहनुहोस्। एकदमै सार्वजनिक शुद्ध जीवनलाई अपनाउनुहोस्। दैनिक बिहान सूर्यदेवलाई अर्घ चढाउनुहोस्। आदित्य हृदयको पाठ, गायत्री मन्त्रको जप गर्नुहोला। शुक्र ग्रहका लागि विवाहित हुनुहुन्छ भने पत्नीलाई श्रृङ्गार सामग्रीहरू दिनुहोस्। अभावित हुनुहुन्छ भने भाउजू, माता तुल्य व्यक्तिलाई सम्मान, तपाईँले सोह्र श्रृङ्गारको सम्मान भेट गर्नुहोस्। महिलाहरूको सम्मान गर्नुहोस्। बुध ग्रहले दुध चामल दान गर्नुहोस्। ओम नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। शनिदेवका लागि उडलको दाल, पकौडा आवश्यकता परेका व्यक्तिहरूलाई दान गर्नुहोस् होइन, आराधना गर्नुहोस् र ओम बम बुधाय नमः, ओम नारायणाय नमः, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको लागि समग्रमा करियर, व्यापार, व्यवसाय, आफ्ना विभिन्न क्षेत्रहरूमा शुभ फलको प्राप्ति प्राप्त गर्न सक्नुहुन्छ र भाग्य चम्कन्छ भन्ने कुराहरू देखिएको छ। राधे श्याम हरिहर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर म फेरि पुनः उपस्थित हुने नै छु। अब तुला राशिमा हामी उपस्थित हुनेछौँ। अहिलेको यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।